ल, एउटा म चाहिँ कथा सुनाउँछु है। कथामा त सबैको कान ठाडो भइहाल्छ, अरूमा त है भयो, आधा सुतिया हुन्छ, आधा बिउजिया हुन्छ है। मलाई चाहिँ एउटा म्यासेज आएको थियो है, अस्ति म्यासेज आएको, अनि उहाँ पनि स्वास्थ्यकर्मी है। अनि स्वास्थ्यकर्मीले चाहिँ के पठाउनु भयो भने, अनि एउटा पुरुष मेरोमा आउनुभयो, उहाँको स्वास्थ्य संस्थामा आउनुभयो, यो यो समस्या लिएर आउनुभयो, अनि के सुझाव सल्लाह दिने भनेर मलाई सोध्नु भएको थियो है। अनि उहाँले समस्या चाहिँ के राख्नुभयो भने, एउटा दुईटा प्रेम जोडी भनौँ, दुईटा प्रेम, एउटा प्रेम जोडी है, गर्लफ्रेन्ड बोयफ्रेन्ड थियो अरे होइन, अविवाहित। पछि ल विवाह गर्ने भनेर चाहिँ उनी प्रेममा थिए र पछि विवाह गर्ने, अब विवाह तैँसँग गर्नु छ के छ र ल भन होइन, शारीरिक सम्बन्धहरू राखौँ, यौन सम्पर्कहरू गरौँ भन्ने कुरा पनि भएछ है। त्यसपछि पटक पटक यौन सम्पर्क पनि भयो अरे। अनि पटक पटक यौन सम्पर्क हुँदाखेरि इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्स खानु भएछ अरे महिलाले। पटक पटक चाहिँ इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्स खाएछ है। इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्स भनेको के हो भने, कुनै पनि दम्पतिबीच असुरक्षित यौन सम्पर्क भयो भने 3 दिनभित्र त्यो एउटा ट्याब्लेट खायो भने बच्चा बस्दैन है। त्यो खानुभएको रहेछ पटक पटक होइन, जति पटक भयो त्यति पटक। अनि यसको साइड इफेक्ट पनि छ है। यो जीवनभरिमा एकचोटि या दुईचोटि मात्र खानुपर्छ, धेरै पटक पटक खानु हुँदैन है। त्यसको साइड इफेक्ट के हुन्छ भने महिनावारी गडबडी हुन्छ, कहिले चाँडो हुने, कहिले ढिलो हुने, कहिले चाहिँ धेरै रगत पर्ने, कहिले कम रगत पर्ने है, बिचमा रगत थोपा थोपा परिरहने, वाकवाकी लाग्ने, टाउको दुख्ने, रिगाटा आउने, थकाइ महसुस लाग्ने हुने, पेट दुख्ने है। यी के हुन्? त्यसका साइड इफेक्टहरू हुन्, समस्याहरू हुन्। उसले चाहिँ यी समस्याहरू चाहिँ लिएर आउँछ के। अनि त्यसपछि मैले सोधेको गर्भपतन पनि भयो कि भनेर होइन, दुईचोटि गर्भपतन पनि भइसक्यो भनेर चाहिँ भन्नुभयो है। अनि गर्भपतन हुँदाखेरि पनि कति समस्या आउँछ कि एउटा महिलालाई के के कुरा झेल्नुपर्छ कि। एउटा त 6 हप्ताभन्दा पहिला गर्भपतन गराइदिँदैनन् कुनै पनि स्वास्थ्य संस्थाहरूमा, मेडिकलहरूमा पनि। 6 हप्ताभन्दा भित्र, 6 हप्ता भनेको 1.5 महिना है त, 1.5 महिनाभित्र चाहिँ के हुन्छ, गर्भपतन हुँदै हुन्न। उसले चाहिँ 1.5 महिनासम्म पर्खिनु पर्यो गर्भपतनको लागि, औषधि खानको लागि भने त्यति बेला के के समस्या ल्याउँछ? 6 हप्तासम्म त पहिला त टेन्सन ल्याउँछ नि, म त केटी हो, बिहा भएको छैन, ओहो मेरो घरमा जाने भने मेरो इज्जत के होला, समाजमा के होला, म त कहीँ मुख देखाउन लायकको हुँदैन है, कस्ती रहेछ ल हेर्नुहोस् त, हाम्रो होइन घर परिवारको सबैको इज्जत फेरि त्यही महिलाको शरीरमा हुने, त्यो सोच्ने होइन, ओभर थिङ्किङ भयो नि त। अनि गर्भपतन हुन्छ कि हुँदैन, हुँदाखेरि कस्तो पो हुन्छ, मरि पो हाल्छ कि भन्ने एउटा के हुन्छ, डर हुन्छ, चिन्ता हुन्छ, त्रास मनमा खेलिरहन्छ होइन, निन्द्रा लाग्दैन है। अनि गर्भपतन हुने बेला पनि के हुन्छ, अत्याधिक पीडा नै हुन्छ है, पीडादायक हुन्छ। एउटा बच्चा फाल्नु र सातवटा बच्चा जन्माउनु के हो, बराबरी पीडा हुन्छ है। अनि रक्तस्राव हुन्छ है, घाउहरू हुन्छ पाठेघरमा अथवा योनि मार्गमा घाउहरू हुन्छ, यी समस्याहरू चाहिँ आउने हुन्छ। र यदि विवाह गरेको महिला हो भने त उसको श्रीमानले थाहा हुन्छ, सहयोग गर्छ, सहानुभूति गर्छ, संस्थामा ल्याउँछ, चेक जाँच गराउँछ, सकेसम्म सुरक्षित गर्भपतन गर्ने कोसिस गर्छ है। तर अविवाहित हो भने त चोरी छुपी गर्नु परेन, लुकी लुकी गर्नु पर्यो, फेरि त्यही उही मेडिकलमा असुरक्षित तरिकाले होइन। अनि विवाह भने त घरको परिवारले पनि सहयोग गर्छ होइन, सहानुभूति गर्छ, आरामहरू गर्छ, गराउँछ, खानेकुराहरू व्यवस्था गर्छ। तर अब चोरी चोरी गरेको गर्भपतन उसको घर परिवारलाई थाहा छैन, श्रीमान साथमा छैन, श्रीमान छँदै छैन भने के हुन्छ, यी सबै कुरा उसले एक्लैले झेलेको हुन्छ है त। एउटा चाहिँ अब आफ्नो एउटा प्रसूति शरीर लिएर आफ्नो माइतीमा बस्दाखेरि, घरमा बस्दाखेरि के भएको छैन भने जस्तो फेरि देखाउनु पर्छ कि, फेस चाहिँ देखाउनु पर्छ सबै कुरा होइन, देखाउनु पर्छ, अय्या उहु भन्न पाइएन है। त्यसले गर्दाखेरि के भयो, तनाव बढ्यो, एन्जाइटी भयो होइन, चिन्ता भयो, त्रास भयो, मरि पो हाल्छु के पो हुन्छ कि है भनेर है त। कसैलाई भन्न पाएको छैन, मनको कुरा मनमै दबेको राखेको छ भने झन् के भयो, चिन्ता बढ्ने भयो र मानसिक रूपमा बिरामी हुने भयो र त्यो यौनप्रति र बोयफ्रेन्डप्रति के हुने भयो, त्रास पैदा हुने भयो है। अनि त्यो गर्दाखेरि उहाँले चाहिँ गर्भपतनको औषधि खानुभयो, इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्स खानुभयो। अनि त्यसपछि उहाँलाई एउटा समस्या देखियो अरे, त्यो चाहिँ यो पेट दुख्ने समस्या पनि देखियो, त्यसको औषधि खायो।
अनि त्यसपछि चाहिँ सेतो पानी पर्ने समस्या देखियो, त्यसको औषधि खायो है। अनि छालाको पनि समस्या देखियो, छालाको पनि औषधि खानुभयो है। त्यति औषधि उहाँले चाहिँ खानुभयो। अनि त्यो गर्दाखेरि अनि उहाँको समस्या के मलाई सोधेको भने पहिला उसले यौन सम्पर्कको लागि रुचि देखाउँथ्यो, अहिले रुचि नै देखाउँदैन, इन्ट्रेस्ट नै देखाउँदैन, लाउन नि के भए होला, के डक्टरलाई चेक गराउनु पर्छ कि भनेर सोधेको के खास प्रश्न त्यो हो है त है। अनि अहिले औषधि सबै छोडिसक्यो, सबै कुरा नर्मल छ भनेर भन्नुभयो। अब सबै कुरा नर्मल छ, औषधि छोडिसक्यो भनेको त के हो बच्यो? अब के बच्यो नि त? बच्यो के? एउटा मात्रै कुरा बच्यो, मानसिक समस्या, तनावमा, पीडामा, त्यो इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्स उसले पटक पटक खाइरहँदाखेरि पटक पटक उसको महिनावारी साइकल के भयो, चेन्ज भइरह्यो। त्यो बेला ओहो म गर्भवती छु कि, यसले काम गरेन कि, समाजले थाहा पाउला कि, घर परिवारले थाहा पाउला, म त कहीँको रहँदिनँ, यतिसम्म गरेर यसले मलाई बिहा गर्दैन कि, अर्को केटीलाई खोज्छ कि रोज्छ कि, मभन्दा राम्रै केटीलाई हेर्छ कि भन्ने डर त्रास त्यो मनमा त्यो भयो। अनि गर्भपतन हुँदाखेरि होइन, त्यो गर्भपतन हुने बेलासम्म पनि त्यही डर त्रास रह्यो मनमा, सहानुभूति पाएन, गर्भपतनको पीडा एक्लैले सह्यो, त्योभन्दा अगाडिको पीडा एक्लैले सह्यो है। त्यो गर्दाखेरि के भयो, त्यो पुरुष त्यो यौनप्रति चाहिँ रुचि चाहना चाहिँ सकियो, डर भयो नि त, त्रास भयो, यसले त मलाई एक कुरा दिइराखेको छ नि त, मेरो शरीर मेरो ज्यान नै लिइराखेको छ भने उसले के भयो, यौनप्रति खतरा महसुस गर्यो। र साथै यो पनि हुनसक्छ कि त्यो केटाप्रति पनि खतरा महसुस गर्यो होइन, यो केटो मेरो लागि सही छैन, र आकर्षण जुन प्रेम हुन्छ नि त्यो सायद सकिएर गयो। र यति पीडा उसले टोक्सिक जिन्दगी जिरहेको छ नि त, नकारात्मक जिन्दगी जिरहेको छ भने प्रेम पनि सकिन्छ अनि इच्छा पनि सकिन्छ है त। हो, अब यसमा खास कुरो के हो हामीले जान्नुपर्ने भनेको त्यो कथाबाट केटाहरूको के हुन्छ, आफ्नो क्षणिक आनन्दको लागि चाहिँ गर्लफ्रेन्ड बनाउने, पटाउने, तैसँग बिहा गर्छु, के के गर्छु भनेर बनाउने है। त्यसपछि यौन सम्पर्कको लागि तयार गर्ने के रेडी पार्ने होइन। अनि यौन सम्पर्क भयो भने एउटा इमर्जेन्सी पिल्स खुवाइदियो, अनि आफू बच्चा भएन भने म सुरक्षित रहन्छु भनेर टप्प उसलाई खुवाइदियो होइन। अब त्यो खाए पछाडिको जुन पीडा छ, जुन समस्या छ, केटाले भोग्नु पर्दैन, केटीले मात्रै भोग्नु पर्ने है। अनि बच्चा बसिदियो भने मेडिकलबाट औषधि लियो, डङ्ग खुवाइदियो, ल खा भन्ने खुवाइदियो, त्योसँग आउने तनावहरू, डरहरू, त्रासहरू, इज्जतको धेरै कुरा चाहिँ केटीले एक्लैले भोग्नु पर्यो। शरीर शारीरिक पीडा, मानसिक पीडा, भावनात्मक पीडा, समाजको डर एक्लैले भोग्नु पर्यो, केटा चाहिँ सेफ रह्यो है त। हो, भने कुल मिलाएर यो सम्बन्धमा नोक्सान चाहिँ केटीकै हुन्छ के है। अब एउटा ठुलो गाडी छ है, ट्रक छ, एउटा चाहिँ साइकल छ भने त्यो साइकलले ट्रकलाई ठोक्यो पनि अथवा ट्रकले साइकललाई ठोक्यो पनि कसलाई बढी चोट लाग्ने भन त? साइकल नै लाग्छ नि त। हो, त्यही भएर चाहिँ यो महिलाहरूले चाहिँ एकदमै विचार गर्नुपर्छ है केटीहरू। यो प्रेममा परेर यौन सम्पर्कको लागि भन्यो भने त्यहाँबाट निस्किहाल्ने, फुत्किहाल्ने है, त्यो बस्नै हुन्न। त्यो सम्बन्ध के हो? राम्रो सम्बन्ध होइन, सुरक्षित सम्बन्ध होइन, त्यो हाम्रो लागि बनेको सम्बन्धै होइन है, हाम्रो भलाइको लागि बनेको सम्बन्धै होइन, त्यहाँबाट फुत्किहाल्ने है त। हामीलाई यो दुनियाँमा सबैभन्दा बढी माया प्रेम कसले गर्छ थाहा छ? बाउले गर्छ नि, अरू कसले गर्छ है? हो त नि। बाउ बेचारा राति ढिलो घर आउँछ है, बिहान चाँडै जान्छ, कहाँ जान्छ दिनभरि? हँ? काम गर्न जान्छ, काज गर्न जान्छ, एउटा चारा खोज्न जान्छ। मेरो बच्चा श्रीमती घरमा बसेछ, उसलाई खुवाउनु पर्यो नत्र भोक भोकै मर्छ भनेर कहाँ जान्छ? काम गर्न जान्छ है, ढुङ्गा कुट्न जान्छ, गिट्टी पिट्न जान्छ, घाममा पानीमा बिरामीमा पनि उसले काम गर्छ कि आफ्नो सन्तानको लागि, उसलाई चाहिँ राम्रो खुवाउन सकोस्, राम्रो लाउन सकोस्, मेरो बच्चा बिरामी भयो भने उसलाई मैले उपचार दिन सकोस्, के थाहा उपचारै नपाई मरिहाल्छ कि मेरो बच्चा, मेरो बच्चालाई मैले राम्रो स्कुल पढाउन सकोस्, मेरो बच्चा मेरोभन्दा अगाडि राम्रो जिन्दगी जियोस्। मैले ढुङ्गा कुटिरहेको छु, मेरो ढुङ्गा कुट्दाखेरि कति मेरो हात थिच्चे, मलाई घाम परेको छ, पानी छ, भोक सहनु परेको छ, पसिना छ, शारीरिक रूपमा कति पीडा भएको छ, त्यो चाहिँ मेरो बच्चाले नसहोस् है, उसले राम्रो ठाउँमा जागिर गरोस्, उसको जीवन सहज होस्, राम्रो होस् भनेर त्यति दिनभरि घोटिएर काम गरेको हुन्छ। कसको लागि? हाम्रो लागि, हाम्रो जिन्दगी राम्रो बनाउनको लागि। भने हामीलाई यो दुनियाँमा सबभन्दा बढी माया कसले गर्छ? बाउले गर्छ है, आमाले गर्छ। बाँकी ती बोयफ्रेन्डहरू भने के हुन्? आफ्नो स्वार्थपूर्तिको लागि, आफ्नो क्षणिक आनन्दको लागि प्रेम जालमा मिठा मिठा गफ दिएर फसाउने व्यक्ति हुन् है।
प्रेम पनि गर्नुपर्छ, नगर्ने भन्ने होइन, विवाह पनि गर्नुपर्छ, प्रेम पनि गर्नुपर्छ, तर त्यो हेर्नुपर्छ कि त्यो मेरो लागि सही छ कि छैन, मेरो भविष्यको लागि ठिक छ कि छैन है। हो, यसले गर्दा मलाई कुनै हानि नोक्सानी हुन्छ कि हुँदैन, मानसिक रूपमा, भावनात्मक, शारीरिक रूपमा, सामाजिक रूपमा मैले बदनामी झेल्नुपर्छ कि होइन। अब सामाजिक त्यो कुराहरू जो कथा भने नि, त्यो कुरा बाहिर आयो भने, आउट भयो भने परिवारको समाज उसलाई कुन नजरले हेर्छ, त्यो नजर हेर्न नसकेर, सहन नसकेर पासो लाउनु पर्ने अवस्था आउँछ है। भने बोयफ्रेन्डले, माया गर्ने व्यक्तिले कहिले पनि त्यो अवस्थामा पुर्याउँदैन है। उसले शरीरको डिमान्ड गर्दैन। यदि डिमान्ड गर्छ भने के हो, यो व्यक्ति गलत हो, यहाँबाट निस्किहाल्नु पर्ने, बाई बाई भनिहाल्ने है त, चल निकाल, दुसरा देख ले भनिहाल्ने है त। हो, त्यो गरिहाल्ने है। त्यस्तो सम्बन्धबाट जहिले पनि बच्नु पर्यो है त। शारीरिक सम्बन्ध राख्ने होइन, शारीरिक सम्बन्ध दिन्छ भने म तिमीसँग कन्टिन्यू, म तिमीसँग प्रेम गर्छु, होइन भने म अर्की खोज्छु भन्नेलाई जाऊ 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 भन्ने, बाई बाई, तिम्रो यहाँ काम छैन भनिहाल्नु पर्यो है। ती सम्बन्धहरूबाट के गर्नु पर्यो? बच्नु पर्यो।